अभिवादन, जय मङ्गल है मित्रहरू। सम्पूर्ण के अरे चाहिँ नागरिकहरूलाई, विशेष गरेर मूलवासी नागरिकहरूलाई एउटा के भन्छ म्यासेज, खबरदारी फेरि पनि म चाहिँ के अरे गर्नलाई आएको छु मित्रहरू। विशेष गरेर अब फागुन 21 को निर्वाचन अब मात्रै 10 दिन अब बाँकी छ। 10 दिन पश्चात के अरे चाहिँ मतको परिणाम, रिजल्ट निस्कनेछ। यतिखेर यो देशको विशेष गरेर हाम्रो के अरे चाहिँ यो चाहिँ विभेद र उत्पीडनको भारी वर्षौँदेखि बोकिरहेका हाम्रा के अरे चाहिँ इन्डिजिनियस पिपुल चाहिँ के अरे यानि कि मूलवासी नागरिकहरू, मङ्गोलहरू चाहिँ आज यतिखेर चाहिँ एकदमै यो अग्नि परीक्षाको घडीमा भएर चाहिँ गुज्रिरहेको अवस्था छ। र तपाईँ र मैले यतिखेर चाहिँ अलिकति गहिरिएर ठन्डा दिमागले सोच्नुपर्ने बेला आएको छ मित्रहरू। विशेष गरेर यो तपाईँ र मलाई विगत लामो 500 वर्षदेखि एउटा चाहिँ दास बनाउने एउटा भनौँ के अरे चाहिँ अनुहार हेरेर राजनीति गर्ने एउटा जुन चाहिँ यो रेसियल डिस्क्रिमिनेसनको एउटा चाहिँ जसले के अरे चाहिँ नेतृत्व गरिरहेको छ यो नस्लवादको वर्णभेदी नीतिको, यो नीति वर्णभेदी नीतिको नेतृत्व गर्ने विशेष गरेर नेपालका ठुला भनिएका पुराना दलहरू नेपाली कङ्ग्रेस र चाहिँ नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी अहिलेको जुन चाहिँ प्रचण्डले नेतृत्व गरेको पार्टी लगायतका रासोपा जस्ता पार्टीका नेतृत्वहरूले नै यो वर्णभेदी नीतिको नेतृत्व गरिरहेको अवस्था तपाईँ र मेरो माझमा चाहिँ के अरे चाहिँ प्रष्ट छ या छर्लङ्ग नै छ भन्ने कुरा तपाईँ हामीले चाहिँ कसैलाई भनिरहनु नपर्ला कि। किनभने जतिखेर के अरे चाहिँ 2007 सालको क्रान्ति हुँदै गर्दा 2007 सालको क्रान्ति गर्ने रामप्रसाद राईहरू, जीबी याक्थुम्बाहरूलाई 24 घन्टामा चाहिँ काठमाडौँ भित्रैबाट बेपत्ता बनाएको इतिहासहरू होइन तपाईँ र मेरो माझमा त आज छर्लङ्ग छ नि। र बीपी कोइरालाहरू चाहिँ के अरे प्रधानमन्त्री देशको के अरे चाहिँ सर्वोच्च निकायमा पुगेको इतिहास पनि त कसैले यो त ढाँटेर ढाँटिँदैन, ढाँट्न सकिँदैन कसैले कसैलाई होइन। चाहिँ झलनाथ खनालहरू होइन, वामदेव गौतमहरूको समकालीन, खड्गप्रसाद ओलीहरूको समकालीन रत्नकुमार बान्तावाहरूलाई जसरी के अरे चाहिँ देउमाई खोलाको किनारमा लगेर आफ्नै समकालीनहरूद्वारा गोली ठोकेर उनीहरूको पत्ता साफ गरेको इतिहास पनि त त्यो घाम जस्तै छर्लङ्ग छ। अझ रत्नकुमार बान्तावालाई मात्रै होइन, रत्न बान्तावाको छोरी चेलीहरूलाई खेद्दाई खेद्दाई के अरे चाहिँ बलात्कार गरेर होइन लगेर के अरे चाहिँ त्यो सुखानीको के अरे चाहिँ देउमाई खोलाको के अरे चाहिँ त्यो किनार, देउमाई खोलाको आसपासमा रहेको त्यो चाहिँ जङ्गलभित्र होइन समग्र चारैपट्टिबाट के अरे चाहिँ सुरक्षाकर्मी र के अरे सुराकीहरूले घेरा हालेर उसलाई के अरे चाहिँ भेट्न नसकेको अवस्थामा जङ्गलभित्रै आगो लगाएर खरानी बनाएको इतिहास पनि त यहाँहरूलाई ढाँटेर ढाँट्न सक्ने स्थिति त रहेन। भनेखेरि चाहिँ झलनाथ खनालहरू, वामदेव गौतमहरू चाहिँ खड्गप्रसाद ओलीहरू चाहिँ देशको सर्वोच्च निकाय प्रधानमन्त्री जस्तो पदमा पटक पटक विराजमान के अरे चाहिँ हुने है। अनि हाम्रा रामप्रसाद राईहरू जो 7 सालको क्रान्तिको योद्धाहरू, पछि के अरे चाहिँ प्रजातान्त्रिक योद्धाहरू भनौँ होइन, हाम्रा के चाहिँ रत्नकुमार बान्तावाहरू, उसका छोरी चेलीहरू जस्ता दर्जनौँ के चाहिँ मङ्गोल फेसहरूलाई चाहिँ आज तपाईँको नेपालको राजनीतिले किन इग्नोर गरिरहेको अवस्था छ?
यो मंगोल फेसलाई किन के अरे चाहिँ नेपालको राजनीतिले रुचाउन्न? त्यसको एउटै मात्रै कारण हो, वर्णभेदी नीति। यो देशको विशेष गरेर चाहिँ 1495मा हिजो क्यास्पियन सी र ब्ल्याक सीको बिचमा पर्ने एउटा ककसियन माउन्टेनको आसपास भएर इरान, इराक, अफगानिस्तान, पाकिस्तान हुँदै सिन्धु घाटी, भारतको सिन्धु घाटी भएर भारत हुँदै नेपाल प्रवेश गरेका यो आर्य समुदाय सँगै लिएर आएको एउटा ग्रान्ड डिजाइन, जुन चाहिँ त्यो ग्रान्ड डिजाइन चाहिँ हिन्दु साम्राज्य विस्तारवादी अभियान, जो चाहिँ हिजो आर्य पुस्ताहरू, आर्यहरूको पुस्ताहरू चाहिँ खाली हात धोती र जनै मात्रै लिएर त्यतिखेर चाहिँ ककसियस माउन्टेनबाट इराक, इरान, अफगानिस्तान, पाकिस्तान भएर सिन्धु घाटी हुँदै भारत भएर नेपाल प्रवेश गर्दै गर्दा उनीहरूले चाहिँ त्यतिखेर चाहिँ त्यो खाली हात आउँदै गर्दा एउटा त्यो एक खालको त्यो ग्रान्ड डिजाइन भनौँ हिन्दु साम्राज्य विस्तारवादी अभियान लिएर यो हिन्दु अतिवादी तत्त्व जुन चाहिँ यो चाहिँ हिन्दु अत पनि चाहिँ यो आर्य बाहुन छेत्रीको पुर्खाहरूले सँगै लिएर आएको हुनाले हामीले चाहिँ आज यो देशको इन्डिजिनस पिपुलहरूलाई यसरी नियोजित रूपमा जबरजस्ती, होइन, जबरजस्ती के अरे चाहिँ नियोजित रूपमा मित लगाउने के अरे चाहिँ बहानामा, हरेक के अरे चाहिँ उयसको बहानामा होइन, खोसिएका कैयौँ ललाइ फकाइ गरेर खोसिएको यो हाम्रो के अरे चाहिँ माटो, यो देश मङ्गोलको हो, यो माटो र जबरजस्ती रूपमा चाहिँ खोसिएको एउटा चाहिँ हाम्रो मङ्गोल अस्तित्वलाई चाहिँ आज फिर्ता माग्न बाध्य बनाइएको छ। आज हामीले के यो देशको चाहिँ के अरे 20% आर्य समुदायलाई, बाहुन छेत्री समुदायलाई या मित्रहरूलाई यो व्यक्तिगत हाम्रो कुनै के अरे चाहिँ रिसिभी उहाँ कुनै पनि लेना देना छैन है मित्रहरू। यहाँहरूको के अरे चाहिँ चित्त दुखाइ, यहाँहरूको के अरे चाहिँ त्यो जुन चाहिँ आइरहेको अवस्था छ, यहाँहरूको के अरे चाहिँ कमेन्टहरू होइन, यो जातिवादी कुरा होला। यहाँहरूले के अरे चाहिँ त्यो जुन चाहिँ तपाईँको आर्य पुर्खाले जतिखेर 1495मा हिजो लिएर आएको ग्रान्ड डिजाइन हिन्दु साम्राज्य विस्तारवादी अभियान र त्यो सँगै ल्याएको हिन्दु अतिवादी तत्त्वलाई चाहिँ हामीले गाली गरिरहेको छौँ अहिले मङ्गोल अभियन्ताहरूले नि। चाहिँ जुन तपाईँको बाहुन छेत्री के अरे चाहिँ समुदायलाई या मित्रहरूलाई कुनै व्यक्तिगत चाहिँ के अरे चाहिँ उयसको आधारमा रिसिभीको कारण हामीले यहाँहरूलाई गाली गरिरहेको अवस्था चाहिँ छैन मित्रहरू। यहाँहरूलाई हामीले भन्न खोजेको कुरा चाहिँ त्यो जुन चाहिँ तपाईँको 1495बाट चाहिँ ककसियस माउन्टेनबाट चाहिँ यता नेपाल भित्रिँदै गर्दा आर्य पुर्खाहरूले त्यो धोती र जनै मात्रै लिएर खाली हात यता भाग्दै भाग्दै नेपाल प्रवेश गर्दै गर्दा चाहिँ आर्य पुर्खाले लिएर आएको जुन चाहिँ त्यो अत, हिन्दु अत भनौँ, हिन्दु अतिवादी तत्त्व र तपाईँसँगै के अरे चाहिँ आएको त्यो हिन्दु साम्राज्य विस्तारवादी अभियान, त्यो डिजाइनको नेतृत्वकर्तालाई चाहिँ आज मङ्गोल अभियन्ताहरूले खुलेरै गाली गर्नुपर्ने बाध्यात्मक स्थिति परिस्थिति सिर्जना भएको कुरा चाहिँ हाम्रो के अरे चाहिँ अहिले बाहुन छेत्री मित्रहरूले, हाम्रा छिमेकी बाहुन छेत्रीहरूले यो कुरा चाहिँ बुझिदिनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँहरूसँग हाम्रो कुनै व्यक्तिगत लेनादेना, हिसाब किताब, कुनै रिसिभी केही पनि छैन। तर आज तपाईँको त्यो जुन चाहिँ देशमा यो जुन चाहिँ हिन्दु अत यो तत्त्वहरूले आज यो चाहिँ जुन खालको यो रङ्गभेदी नीति, विशेष गरेर यो वर्णभेदी नीति चाहिँ आज यो देशको अहिन्दु मूलवासी मङ्गोल समुदायमाथि लादेर जसरी के अरे यो देशको चाहिँ मूलवासी नागरिकहरूलाई चाहिँ मूलवासीहरूलाई आदिवासी बनाउने, जनजाति बनाउने, आदिवासी जनजाति हुँदै गरी शरणार्थी बनाएर चाहिँ अब यो देशको के अरे चाहिँ बहुसङ्ख्यक नागरिकसँग आज केही पनि छैन। न के अरे भाषा छ, न संस्कार छ, न लिपि छ, न कुनै के अरे चाहिँ राज्यको निकायहरूमा कुनै स्थान छ। के छ आज यो देशको के अरे चाहिँ भूमिपुत्र जो हिजो यो जसले यो देशको उत्पत्तिवासी भनेर जसलाई के चाहिँ मूलवासीहरू के छ आज? न उसँग चाहिँ जग्गा जमिन छ, बिहान बेलुकी हातमुख जोड्नलाई धौधौ परेको स्थिति छ।
देशको टोटल के अरे चाहिँ मुलुकको के अरे चाहिँ भूमिको 60% जमिन चाहिँ के अरे चाहिँ आज चाहिँ यो 20% खस आर्य समुदाय बाहुन छेत्रीले कब्जा गरेको अवस्था छ। बाँकी रहेको 30% जमिनमा के अरे चाहिँ घना जङ्गल रहेको स्थिति छ। त्यसलाई राष्ट्रियकरण गरिएको छ। बाहुन राष्ट्रियकरण नभनौँ, त्यो बाहुनकरण गरिएको अवस्था छ। त बाँकी रहेको के अरे चाहिँ 10% जमिनमा 3% जमिन त्यो चट्टान र हिउँले ढाकिएको अवस्था, बाँकी रहेको थोरै 7% जमिन चाहिँ के अरे यो देशको चाहिँ के अरे चाहिँ बहुसङ्ख्यक भनिएका हिजो जसले यो देशको के अरे चाहिँ स्थापना गर्यो, जसले चाहिँ यो चाहिँ देशलाई के अरे चाहिँ खोडिया फाँडेर जसले के अरे चाहिँ देश हो नेपाल भन्न योग्य बनायो, आज त्यसको के अरे चाहिँ सन्तान पुस्ताहरूसँग, मूलवासीहरूसँग, जो उत्पत्तिवासी हो, जो के अरे मूलवासी हो, चाहिँ इन्डिजिनस पिपुलहरू हो, यिनीहरूसँग थोरै के अरे चाहिँ बहुसङ्ख्यक 2 करोड के अरे चाहिँ 42 लाख भन्दा ज्यादा नागरिकसँग थोरै बचेको के अरे चाहिँ 7% जमिन, 7% जमिन पनि अब यो देशको के अरे चाहिँ मङ्गोलहरूले, मूलवासी नागरिकहरूले उसको के अरे शिक्षा दीक्षा होइन, पालन पोषण, बालबच्चा आते जाते होइन, अब त्यो पनि छोटो समयमा त्यो परिस्थिति सिर्जना हुँदैछ, जबकि अबको केही वर्षभित्रमा यो देशको तमाम के अरे चाहिँ भूमिपुत्रहरू, जो उत्पत्तिवासीहरू, जो यो देशलाई के अरे चाहिँ जन्म, यो देशको जन्म दिने जन्मदाताहरू या उत्पत्तिवासीहरू या मूलवासीहरू अब जग्गा जमिनविहीन, भाषा संस्कार संस्कृतिविहीन भएर अब चाहिँ शरणार्थी अथवा उसँग केही पनि फिरङ्गे समुदायमा परिणत हुँदैछ। त राज्यले पनि फेरि त्यही ढङ्गले जबरजस्ती ढङ्गले कानुनी दस्तावेजहरू पनि तयार गरिरहेको स्थिति छ। यो के अरे चाहिँ स्थिति, यो ग्रान्ड डिजाइन अनुसार जसले के अरे चाहिँ यो देशका के अरे चाहिँ उत्पत्तिवासीलाई, मूलवासी नागरिकहरूलाई चाहिँ विशेष गरेर होइन चाहिँ यिनीहरूलाई के अरे चाहिँ जनजाति, आदिवासी जनजाति हुँदै के अरे चाहिँ शरणार्थी बनाउने र यो देश पूर्ण रूपमा कब्जा गरेर हिन्दू साम्राज्य चाहिँ के अरे चाहिँ बनाउने एक खालको ग्रान्ड डिजाइन अन्तर्गत नै फेरि उनीहरूले के गरेको छ, भोलि बचेका केही रहेका यो देशका जो उत्पत्तिवासी, जो मङ्गोलको सन्तानहरूले बचेका केही के अरे चाहिँ सन्तानले खान नपाएर जतिखेर के अरे चाहिँ विद्रोह गर्छ, जतिखेर सडकमा आउँछ, त्यो सडकको त्यो भोको पेटको के अरे चाहिँ एक खालको विद्रोहले भोलि त्यो क्रान्तिमा परिवर्तन हुन्छ र त्यो मङ्गोल क्रान्ति हुन्छ। त्यो मङ्गोल क्रान्ति भयो भने त्यहाँ चाहिँ के अरे चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेपहरू हुनसक्छ। त्यतिखेरको निमित्त चाहिँ यो देशको इन्डिजिनस पिपुलहरूलाई, किनभने ILO 169 ले के भन्छ भने जल, जङ्गल र जमिन चाहिँ इन्डिजिनस नागरिकहरूको हुन्छ, मूलवासीको हुन्छ भनेर भन्छ। त्यो अन्तर्राष्ट्रिय कानुनले बताएको कुरा हो, उल्लेख भएको कुरा हो। भोलि त्यो परिस्थिति सिर्जना भइसके पछाडि यो बाहुन शासकहरूले त्यो चलाकीको निमित्त भोलि यो देशको उत्पत्तिवासीलाई, मूलवासीहरूलाई जबरजस्ती ढङ्गले रोजगार, सानो जागिर दिने के अरे चाहिँ उयसमा सिलसिलामा होइन, आदिवासी जनजाति म हो भनेर के अरे चाहिँ स्वीकार गर्न लगाएर त्यो फारम भर्न लगाएर होइन, त्यो फारम भरेर त्यसको के अरे चाहिँ एउटा चाहिँ प्रमाण सेभ गरेर होइन, जतिखेर के अरे चाहिँ त्यो मङ्गोल क्रान्ति खाली पेटहरू, त्यो बचेका खुचेका केही के अरे चाहिँ यो देशको उत्पत्तिवासीहरूले त्यतिखेरको त्यो खाली पेटले सडक सङ्घर्ष गर्छ। त्यो सडक सङ्घर्षले भोलि चाहिँ तपाईँको के चाहिँ एक खालको चाहिँ विद्रोह हुँदै एउटा मङ्गोल क्रान्तिमा परिवर्तन हुन्छ। त्यो क्रान्तिलाई फेरि दबाउनको निमित्त कानुनी रूपमा है यसको हैसियत छैन, यिनीहरू चाहिँ यो देशको चाहिँ आदिवासी जनजातिहरू हुन्, शरणार्थी हुन् भनेर अन्तर्राष्ट्रको सामु टेबलमा त्यो जुन चाहिँ त्यो कानुनी दस्तावेज त्यो पछार्नको निमित्त आज तपाईँ र मलाई यो देशको उत्पत्तिवासीलाई, मूलवासी मङ्गोलहरूलाई चाहिँ यो देशको कानुनले, यो देशको बाहुन सत्ताले र बाहुन छेत्रीले जबरजस्ती ढङ्गले नै तपाईँ र मलाई के अरे आज आदिवासी, आदिवासी भनेको माइग्रेटेड अङ्ग्रेजीमा होइन, माइग्रेटेड पिपुल जो के अरे चाहिँ अन्त कतैबाट बसाइ सरेर आएको होइन, चाहिँ बिचको समयमा, बिचको कालखण्डमा, आदि समय भनेपछि, आदिम भनेपछि धेरै पहिला उत्पत्तिवासी भयो, तर आदिम काल बिचको समयमा आएकाहरू हुन् र यिनीहरू चाहिँ देशको इन्डिजिनस पिपुल होइन, यिनीहरू चाहिँ आदिवासीहरू हुन्।
जनजाति भनेको नोम्याड के अरे चाहिँ जिप्सी होइन, हर्ड, जसको चाहिँ कुनै पनि जग्गा जमिन पनि हुँदैन, जो के अरे चाहिँ यसको जसको सिटिजनसिप पनि हुँदैन है, ऊ चाहिँ एक खालको फिरङ्गी समुदाय, जो ऊ आज कुनै आफ्नो बिहान बेलुकीको भोजन जुटाउनलाई आज यो ठाउँबाट अर्को स्थान अर्को ठाउँ सर्ने, त्यो आफ्नो भोजनको खोजीमा अर्को ठाउँ जाने, त्यहीँ के अरे खुल्ला आकाशमुनि बास बस्ने, फेरि चाहिँ भरैको पेट साँझको पेट खोज्नलाई अर्को ठाउँ जाने होइन, त्यो खालको घुमन्ते नागरिक जनजाति बनाइरहेको अवस्था छ। यो ग्रान्ड डिजाइन अनुसार नै आज यो देशको भूमिपुत्र उत्पत्तिवासी मूलवासी मङ्गोलहरूलाई यो देशको बाहुन सत्ताले जबरजस्ती ढङ्गले आज आदिवासी र जनजाति चाहिँ भनेर तपाईँ र मलाई बनाउने प्रयास गरिरहेको छ। यो कुरा आज नेपालमा के अरे चाहिँ आदिवासी जनजाति महासङ्घहरू स्थापना गरेर के अरे जसले नेतृत्व गरिरहेको छ त्यो नेतृत्वकर्ताहरूले र विभिन्न खालका जातीय सङ्घ संस्थाहरू होइन, जस्तो कि चाहिँ राईको किराँत राई यायोखा होइन, लिम्बूको के अरे चाहिँ के चाहिँ त्यो चुम्लुङ चाहिँ यी आदि के के अरे नेपाल तमाङको के अरे चाहिँ तमाङ के अरे घेदुङ सङ्घ होइन, अर्को के अरे चाहिँ मगरको मगरात के अरे चाहिँ के सङ्घ होइन, अर्को कुनै के गुरुङको के अरे तमु सङ्घ, यी यस्ता यस्ता हरेक जातिका सबैको के अरे चाहिँ जातीय चाहिँ यो एक खालको होइन सङ्गठनहरू बनाएर निर्माण गरेर यो चाहिँ बाहुन सत्ताले आज तपाईँ र मलाई फुटाउनको निम्ति त्यो एक खालको के अरे चाहिँ यिनीहरूलाई जसरी चाहिँ एउटा डोरी, सानो डोरीलाई हामी जसरी परालको त्यान्द्रोलाई सजिलै चुटाउन सक्छौँ होइन, त्यसै त्यहाँ धेरैवटा मुठा, धेरै धेरै मुठी भेला गरेर बनाएको एक मुठा पराललाई जसै हामीले चाहिँ चुट्याउनलाई हामीलाई समस्या हुन्छ, त्यस्तै मूलवासीहरू उत्पत्तिवासीहरू मङ्गोलहरू एक भयो भने त्यो परालको मुठालाई जस्तै हामीलाई चाहिँ चुट्याउन के अरे चाहिँ गाह्रो हुने भएको हुनाले जब के अरे चाहिँ त्यसरी परालको त्यान्द्रोमा विभाजित गरे जस्तै, जसरी परालको त्यान्द्रोले त्यस्तै गरेर आज यो देशलाई चाहिँ के अरे राई यायोखा होइन, के अरे चाहिँ चुम्लुङ, अनि के अरे चाहिँ मगरात कोनि के जाति तमुवान तमु के सङ्घ कोनि के सङ्घ होइन, यी यस्ता खालका हरेक के अरे चाहिँ जातीय ससाना के अरे चाहिँ सङ्गठनहरू बनाइदिएर होइन यिनीहरूलाई सजिलो ढङ्गले निमिट्यान्न पार्न, समाप्त गर्नको निमित्त यिनीहरूको अब हेर्नुहोस् न कति के अरे चाहिँ जाली छ भने यो यति के अरे षड्यन्त्रकारी छ भने उसलाई के अरे चाहिँ ल है राईको के अरे चाहिँ यायोखालाई भनिदिएको छ, यायोखाले चाहिँ राईको सबै भाषा संस्कार संस्कृतिहरू जगेर्ना गर्नुपर्छ है, तपाईँको त यो पो हो त भनेर लगाइदिएको छ, हो त नि भनेको छ, हाम्रो राईहरू त्यता कुदे, तमाङले ऊ के अरे चाहिँ तमाङको होइन तपाईँले के अरे चाहिँ जगेर्ना गर्ने हो भनेर लगाइदिएको छ। अनि के अरे तमाङ एकतिर डम्फु बोकेर कुद्या छ, राई अर्कोतिर के अरे चाहिँ के ढोल बोकेर कुद्या छ, च्याब्रुङ बोकेर कुद्या छ, लिम्बू एकतिर, अर्को गुरुङ अर्कोतिर कुद्या छ होइन। तपाईँ र मेरो भाषा संस्कार र संस्कृति यसरी निमिट्यान्न पारिएको अवस्था छ र यसरी पूर्ण रूपमा यो देशको उत्पत्तिवासीहरू, मूलवासीहरू र चाहिँ के अरे चाहिँ आदिवासी जनजाति हुँदै शरणार्थी भएर चाहिँ तपाईँ र मेरो के अरे चाहिँ कमिङ जेनेरेसनहरू यो देशबाट के अरे लखेटिने स्थिति के अरे चाहिँ तपाईँ र मेरो चाहिँ सामु अहिले चाहिँ छर्लङ्ग प्रष्ट रूपमा के अरे चाहिँ देखिरहेको अवस्था छ। यो अवस्थालाई आज तपाईँ र मैले बुझ्न नसक्ने हो भने तपाईँ र मलाई हाम्रो के अरे चाहिँ कमिङ जेनेरेसनले, हाम्रो आउने पुस्ताले, भावी पुस्ताले तपाईँ र मलाई के अरे चाहिँ दुत्कार्ने छ र त्यो भावी पुस्ताको हामीलाई ठुलो एउटा चाहिँ होइन पापको भारी आज तपाईँ र मैले बोकिरहेका अवस्था छ। जसरी के अरे चाहिँ आज हाम्रो राजनीतिज्ञ भन्ने, विज्ञ भन्ने, पढे लेखेका हाम्रा के अरे चाहिँ अग्रजहरू होइन, हाम्रा के अरे चाहिँ मङ्गोल फेस भएका के अरे चाहिँ हाम्रा दाईहरू होइन, तिनीहरू जसरी के अरे चाहिँ ठुला भनिएका दलको पछाडि कुदेर आज होइन आफ्नो के अरे चाहिँ एक खालको स्पेस बनाइरहनु भएको छ।
अब जाने लुगा त्यहाँ झोला नहाल्दे।
म यहाँहरूलाई के अरे चाहिँ एकदमै चाहिँ स्यालुट सम्मान पनि गर्न चाहन्छु, तर आफ्नो त्यो स्पेस खोज्दै गर्दा यहाँ आफ्नो समुदाय चाहिँ भोलि समुदायको यो हविगत हुने कुरा चाहिँ पनि अलिकति विचारणीय कुरा छ।
म पानी छैन यहाँ, पानी।
अब हामीले त्यत्तिकै के अरे चाहिँ वंशगद्दार भन्या होइन यहाँलाई, त्यो हाम्रो रहर होइन।
होइन, बाहुनको दास हामीले यहाँलाई त्यत्तिकै के चाहिँ भनिरहेका छैनौँ। बाहुनको हली गोठालो भनेर यहाँलाई चाहिँ हामीले त्यो हाम्रो रहर होइन, त्यो बाध्यता, त्यो हिन्दू साम्राज्य विस्तारवादी अभियानको नेतृत्वकर्ताको जुन चाहिँ हिन्दू अतिवादी तत्त्व, हिन्दु अतको पछाडि तपाईँ के अरे चाहिँ आज त्यो ग्रान्ड डिजाइनलाई तपाईँले बुझ्न सक्नु भएन।
होइन, कान्छी म आउँदिनँ। म बुढी भएको मान्छे के लाउनु है कान्छी, केटाकेटी।
त्यसो भएर आज तपाईँलाई हामीले वंशगद्दार, होइन, बाहुनको दास भनेर आज यहाँलाई हामीले सम्बोधन गर्नुपर्ने स्थिति सिर्जना भएको छ।
होस्।
भोलि जसरी के अरे चाहिँ आज हामीले चाहिँ 1989देखि हामी मङ्गोलहरू यहाँ छौँ, हामी मूलवासीहरू यहाँ छौँ, नेपालको संविधानले हामीले यहाँ विभेद गरेको छ, संविधानको प्रस्तावनाभित्र हामीले के अरे चाहिँ अटाउनु पर्यो, मूलवासी र मङ्गोल लेखिनुपर्छ भनेर हामीले आज आवाज उठाउँदै गर्दा भोलि हाम्रो आवाजलाई यसरी हामीले उठाउँदै आएको एजेन्डालाई यहाँहरूले के अरे चाहिँ सम्बोधन गर्न सक्नु भएन भने भोलि हामीले के अरे चाहिँ हाम्रो मङ्गोल फेस, हाम्रो वंश भनेर चुपचाप बस्ने दिन नआउन पनि सक्छ। हाम्रो आवाजलाई हामीले यसरी चिच्याइरहँदा यहाँहरूले के अरे चाहिँ सुन्न चाहनु भएन भने भोलि तपाईँको कानमा के अरे चाहिँ सिसा पगालेर हाल्ने दिन पनि नआउला भन्न सकिन्न। त्यो आज हाम्रो के अरे चाहिँ मङ्गोल अस्तित्व अत्यन्तै गम्भीर मोडमा छ। यहाँहरूलाई के अरे चाहिँ हेक्का राख्नको निमित्त म हार्दिक के अरे चाहिँ आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन अनि जय मङ्गोल।